हेलो सम्पूर्णमा नमस्ते। म आज चाहिँ एउटा हाम्रो पौडेल दाइको कम्पनीमा आइरहेको छु। यो पौडेल दाइको कम्पनी हो। यो कम्पनीको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको चाहिँ आइतबार शनिबार है दिनमा चाहिँ 2.5 घन्टा ओटी पुरै बाह्रैमा चल्ने कम्पनी हो। र यो कम्पनी अब राम्रो छ भन्ने सुन्नमा आएको छ है। हाम्रो कम्पनीमा त्यस्तो केही छैन, तर अरूको कम्पनी चाहिँ यसरी चल्छ भन्दाखेरि टक्क है हामी पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्ने के होइन। सबैजनालाई माया छ, सम्झना छ, सबैजना चाहिँ छुसकको चाहिँ रमाइलो गर्दै हुनुहुन्छ होला। छुसकको बिदाको चाहिँ जुन रमाइलोमा चाहिँ व्यस्त अस्तव्यस्त हुनुहुन्छ होला है। हामी पनि रमाइलो गरिरहेका छौँ, आफूले भ्याएसम्म आफ्नो शरीरले चाहिँ थामेसम्म आफ्नो जुन इन्जोय गरिरहेका छौँ भने तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ हामीलाई चाहिँ कमेन्ट गर्नु होला है त। हेर्नुहोस् है, यो कम्पनीमा चाहिँ यस्तो फारेतु बन्ने कम्पनी रहेछ। यो फारेतुको च्याङ जुन यो ठोलाको च्याङ देख्नु भने तपाईँहरू छक्कै पर्नुहुन्छ। हेर्नुहोस् है, यत्रो हेर्नुहोस् है, यो आमा, यो पुरै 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 हेर्नुहोस् है, परसम्म आँखाले भ्याउँदै हेर्नुहोस् त, यति परसम्म छ क्या है। के गर्ने अब, विकसित देशमा विकसित कम्पनीहरू छन्, हामी सबै कमाउन आएको हो। कसैको धेरै हुन्छ, कसैको कम हुन्छ है, दुःखको कुरा हो। सबै कम्पनी यसरी चल्ने भइदिएको भए सबैजना छिट्टै धनी बन्न सकिन्थ्यो, छिट्टै चाहिँ आफ्नो यो लक्ष्य एचिभ गरेर आफ्नो देश फर्किनुहुन्थ्यो। तर के गर्ने है, यहाँ आइन्छ, के के कुरामा फसिन्छ, कता कता फसिन्छ, आफ्नो देश जान नै वर्षौँ लाग्छ, महिनौ के अरे अलि लामो समय लाग्छ। के गर्ने, यस्तै हो है परदेशीको पीडा। सबैजनाले माया गर्नु होला, भिडियोलाई सपोर्ट गर्नु होला। ओके, नमस्ते, बाई बाई।